परिवारको कुरा आयो, अहिले उताको कुरा गरौँला। तपाईँको उमेरका मान्छेहरूको त सन्तान एकदमै धेरै हुन्थे, भनेको 8 जना, 10 जना, 15 जना, मैले 18 जना हुनेसम्म समेत कुरा गरेको छु।
होइन, हाम्रै आमाको पनि जन्मेको 12 जना हो।
तपाईँहरूको त 12 जना थिए, तपाईँहरूको जम्मा 3 जना भयो होइन, दुईटी छोरी एकजना छोरा।
हजुर हजुर हजुर, जन्मेकै 3 जना। हजुर,
किन त्यति मात्रै जन्माउँ भन्ने भयो?
त्यो अड्कल पनि होइन, हजुरको दबाईको परहेज पनि होइन। मेरो जीवनको सन्जो गर्नुहुन्छ भने अब पारिवारिक इतिहास बताउँ तब हजुरले सोध्नु। 10 सालको उमेरमा बिहा गरियो, यिनी सम्झा घरमा गएँ, सासूको सेवा गरेँ। अब म पनि अब 10 सालपछि हजुरको सम्झा 19 साल 16 सालसम्म त गाउँमै बसेँ। त्यसपछि कहिले आसाम, कहिले सिलाइ, कहिले घर गर्दा गर्दै 19 सालमा बुवाले बोलाएर त्यहाँबाट पश्चिम बङ्गालमा गइयो। त्यसको दौरानमा हजुरको यिनको उमेर 10 सालपछि 19 वर्षको उमेर हुन्छ नि यिनले महिनावारी भएन यिनलाई। गर्दा गर्दै हजुरको अब छुट्टी गइन्, सम्पर्क पनि भयो होला, सन्तान मेरो भएन। 19 साल नोकरीको दौरानबाट हजुरको फेरि 29 सालसम्म सन्तान भएन। 28 सालमा मेरो कान्छा भाइको बिहा गरेको, बुवाले के भन्नु भने जा म नभए पनि त भाइको बिहा गर्नुपर्छ, गएर सब ठिकठाक गर, केटी मागेर अब बुढापाकाहरूसित कुरा आएर सल्लाह आएर यहाँ छुट्टी कम हुन्छ, त बिहा गरेपछि आउला, मलाई चिठी लेख्नु, उत्तर फोन नै कि नै रजिस्ट्री गरेर चिठी पठाएस्। 15 दिनको टाइम मागेर सम्झ बिहाको कम निर्णय गरेर सम्झ चिठी पठाएस्, म आउँछु भन्नु र बुवालाई त्यही अनुसारको बिहाको खटन गरेर बुवालाई चिठी लेखेँ। बिहाको भोलिपल्ट अघिल्ला दिन बुवा पनि पुग्नु, बिहा स्याहा गरियो ओऱ्यो। त्यहाँबाट मेरो छुट्टी पुरा भएको थियो, मैले परिवार लान्छु पनि भनिनँ, बुवासित पनि भनिनँ, घर आमासित पनि भनिनँ, मैले घरै छोडिदिएँ। उनले भने पनि मैले सुनिनँ, बुवा हुनुहुन्थ्यो कि एक्लो पनि भए, उनले त बल गरियो होला म जान्छु सँगै भनेर घरको कुरा भने पनि मैले त्यसलाई प्रकट गरिदिएँ। त्यहाँ 28 सालमा बिहा गरेपछि कान्छा भाइको बिहा गरेँ, बुहारी पनि थपिन्। मेरो छुट्टी भइएको थियो, बुवाले जा छुट्टी अब भ्याइयो, तँ घर हाजिरी भयो, मेरो छुट्टी छ म आउँछु 10-15 दिनपछि भन्नु र बुवा जाने बेला 1971 सालमा बुवाले सधैँ यिनलाई लिएर जानुभयो। लिएर गएपछि हजुरको बुवालाई मैले जानकारी दिइनँ, मेरो एउटा साथीले भन्यो फल्ना जग्गा एउटा डक्टर छन्, लेडिज डक्टर, तिमीले तिनलाई देखाऊ, तिम्रो मासिक पनि यसले गुलमाल हुन्छ, कहिले चाँडो अगाडि कहिले पछाडि भन्ने कुरा भनिदिन्। त्यहाँबाट त्यस साथीको भनाइको अनुसारले मैले लगेर देखाएँ। देखाएपछि उसले सम्झा म हजुर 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 आसनसोल भन्ने ठाउँमा जो एउटा लेडिज डक्टर इङ्ल्यान्ड क्रिस्चियनै थिइन्, तिनलाई देखाइयो।
उहीँ पश्चिम बङ्गालमै, पश्चिम बङ्गालमै
साथी पनि गयो मसँग, देखाएपछि सबै रिपोर्ट लिइन्। उनले सम्झ भन्छ मन्थली यहाँ गोलमाल छ, लो यो दबाई खाऊ, तर अर्को महिना फेरि पाखा सरेको चौथा दिनमा लिएर आउनु भनेर फेरि अर्को अघिल्ला जाँदा पनि त्यही गरियो। पाखा सरेको चौथा दिनमा लिएर गएँ। लिएर गएपछि उनले के भन्यो भने अब मन्थली नर्मल हुँदैछ, तिमीले पनि आफ्नो किडनीको सम्झ कीटाणुको सम्झ रिपोर्ट ल्याऊ भनेर हाम्रो त्यो बडा गर भन्ने एउटा थियो, मैले पनि आफ्नो रिपोर्ट पनि दिएँ। दिएपछि तिम्रो कीटाणु ठिक छ तर अलिकति दुर्बल छ, तिमीले पनि भिटामिन खाऊ भनेर मलाई एक महिना गोली उसले लेखिदियो। त्यसपछि हजुरको त्यहाँबाट एक महिनापछि, त्यहाँबाट 2 महिनापछि यिनको जो मन्थली हुने त्यो रोकियो। रोकिएपछि सम्झ हजुरको 1.5 महिना भएपछि मलाई पेट दुख्यो भनेर यिनी हैरान पारिन्। त्यहाँ त्यही डक्टर छ भनेर लिएर गएँ। लिएर गएको तिनी बेलायत गइसकिन्छ, भेट भएन। अब पेट दुखेको त हजुरको सम्झाउनु उपचार त गर्नु पऱ्यो। हाम्रै कम्पनीमा पनि
के भएर पेट दुख्या दुख्या?
हजुर त्यही त जताततै गयो दबाई खाने हो भने झन् गुलमाल पो हुने कि। त्यहाँ हाम्रै कम्पनी पनि लेडिस अस्पताल भन्ने सम्झ अलग छ, त्यहाँ एउटा बङ्गाली डक्टर थिए, त्यहीँ लिएर गएँ। यसले पेट दुख्यो भनिरहेको छ, जाँच्नुहोस् भने भर्ना गर भनेर फेरि 2 दिन सम्झ भर्ना गरेर हेर्ने, सबै रिपोर्ट हेर्ने भनेर उसले भने। त्यहाँ मैले के भने, यो डक्टरसँग मैले मन्थलीको उपचार गरेको, अब तिनी सम्झा बाहिर गइसकेछन्, अहिले मन्थली रोकिएको 1.5 महिना भयो मासिक हिसाबको।
मासिक स्राव रोकिएको,
हजुरको यो कागज त्यही सम्झा मन्थली गुलमालको विषयमा उनले गरिदिउन्, तपाईँले हेर्नुहोस् रिपोर्ट र उही अनुसारको दबाई गर्नुहोला भनेर मैले दिएपछि उसले तिमीले पहिले के ल्याएनौ यहाँ, यत्रो बजारमा गएर खर्च गरिसक्यो भन्दै उसले जिउरो निकाल्यो, यति खर्च गरिसक्यो तैँले पहिले किन ल्याएनौ भने।
किनभने कारण के कारणले आइयो भन्ने त थाहा पाउनु पर्यो।
हजुर त्यहाँबाट हजुरको उनले भनेपछि मैले भने साथीहरूले जे भने उतै बजारमा लगाइयो, अहिले मजबुर भएपछि आफ्नै घरमा आउँछु, अब हेर्ने तिम्रो कर्तव्य हेर भनेर म चाहिँ हाँसेँ। हाँसेपछि हुन्छ 2 दिन भर्ना गरौँ, त्यहाँबाट सम्झ हेरौँला र होरौँला भने 2 दिनपछि तिम्रो वाइफको सम्झ पिकनेट भएको छ, मासिक रोकियो छ, ल ल यो दबाई खुवाउनु, भारी सामान उठाउनु नदिनु, सावधानी राखे, महिना महिना चेक गराऊ भने त्यही अनुसारको गरेपछि हजुरको 10 महिना भएपछि डेलिभरीको अन्तिममा हाम्रो कम्पनीले फेरि एम्बुलेन्स गाडी दिन्थ्यो, हाम्रो कारखानाको कोखा तपाईँको फोन नम्बर पनि थियो, फोन गरिदिएपछि यहाँ तुरुन्तै भर्ती गर्नु होइन भनेर फेरि कोलोनी आइज भनेर त्यहाँ लिएर गएर भर्ना गरिदिएँ। मन्थलीको अब 9 महिना पुगेर 10 महिना लागेको थियो बिहानको टाइममा।
29 वर्षको उमेरमा मात्रै, 29 वर्ष भनेको उहाँ 28 वर्षकै हुनुहुन्थ्यो
हजुर 29 सालमा 29, हजुर त्यही त भन्नु पऱ्यो।
एक सालले।
हजुर 29 सालको साउनै महिना 8 गते हो छोरो जन्मेको। भर्ना बिहान लगाएर भर्ना गरिदिएँ। तपाईँको अफिसमा ड्युटी थियो, अफिस खोलिदिएँ, त्यहाँ स्विफरहरूले झाडु कुचो सुचो लाउँथे, 8 बजे अफिसर आउँथ्यो, गएर यसो सम्झा 8 बजे त्यहाँ गएर फेरि अफिसरहरू आएपछि गएर के छ हालखबर भनेर सोधेको, तिम्रो त छोरो जन्म, लु खर्च गर खुसीको खबर भनेर डाक्टरनी पनि आइपुगिरहेछन् त्यहाँबाट नर्सहरूले त्यही भने ल हुन्छ स्टाफ पुरैले खा 1000 रुपियाँ लौ भनेर त्यो सोच्थेँ जाने मैले 1000 रुपियाँ दिएँ। त्यहाँ पुछेर हजुर योगराज कँडेल।
युवराज कँडेल जन्मिया त्यति बेला, योगराज कँडेल।
हजुर त्यसपछिको यही जीवन हो हेर्नु। त्यहाँबाट छोरीहरूको 2 वर्षपछि छोरी एउटी जन्मी, 35 सालमा सानी छोरी जन्मी, अहिले त्यो अहिले जीवित छैन, दुर्घटना त्यो बितेको, उसका दुईवटा छोरा छन्, हामीले चाहिँ हुर्कायौँ। अब ऊ जवाईले पनि फेरि अर्को बिहा अरे उतातिर छन्, तर एक भाइलाई सम्झ बहिनीको छोरालाई बेचलरसम्म यहीँ योगराजले पढाए, सानो चाहिँलाई हामीले चाहिँ पालेर उसले पनि 12सम्म गराएर यतै काठमाडौँतिर काम गर्छौँ भनेर हिँडिएछन्, माथि पढाइ पढाइ छैन अब अहिलेसम्म।
धन्न बुवाले त्यति बेला दुलैलाई पनि सँगै लग भन्नुभयो अनि देखाइयो, नत्र भने त के हुन्थ्यो के हुन्थ्यो।
आमाले त बिहा गर भन्नुहुन्थ्यो मलाई, बुवाले पनि नमारेर मैले पनि मान्ने, दोस्रो बिहा गर, यसको सन्तान भएन, बिहा गरेर पाका छोरी दोस्रो बिहा गर भनेर भिटो लाउनुहुन्थ्यो।
ए आमाले चाहिँ अर्को बिहे
बुवाले सुन्दै सुन्नुहुन्न त, अँ गरिदिए गरिदिए भन्नुहुन्थ्यो, भन्थ्यो नि अहिले सुनेको छुट्टी गएर बेला आमाले यसो यसो भन्नुहुन्थ्यो।
निकै मार्मिक कहानी रहेछ होइन।
हजुर हजुर
त्यति बेला त अब त्यसरी बच्चा भएनन् भनेर अर्को बिहेको धेरै
त्यहाँबाट दुईवटा छोरी जन्मेपछि मैले हजुरको कान्छी छोरी जन्मदा पनि उही हो जन्मेको, ठुलो छोरी सम्झ तपाईँको गाउँमा जन्मिन्। हजुरको मैले के भनेको थिएँ भने अप्लाई गरेको थिएँ सम्झ त्यही लेडिस अस्पतालमा डेलिभरी हुने बेला परिवार नियोजन गरे पर सम्झ दोबारा सम्झ गर्न पर्दैन भन्ने पनि सुनेको थिएँ। एप्लिकेसन गरेँ, गरेको डेलिभरी भएपछि डक्टरले के भने यसको ब्लड कम छ, तिमीले गर, यसलाई नगराउ भनेर उनले प्रश्न गरे, हुन्छ भने त्यहाँबाट मैले पनि गरिनँ, यिनलाई पनि भएन, सन्तान त्यति रोकियो। अरू उपचार केही रोक्ने ओर्ने गरेको है।
भगवान्ले जति दिए त्यति।
हजुर त्यति हो। त्यसमा नि आज एउटा छोरी एउटा छोरी छन्, एउटा छोरी छन् 58 सालमा चाहिँ दुर्घटना भएर दुईवटा बच्चा, एउटा त्यहाँ 1.5 वर्ष, एउटा त्यहाँ 3 वर्षको छोडेर गएको, हामीले चाहिँ जीवनयापन उनीहरूको गरियो। एउटालाई छोराले पढाए यहाँ योगराजले, अब हजुरको सानो चाहिँदा हामीले चाहिँ गरियो। उनको बाबुआमाले हेर्दै हेरेन, अर्की आमा पनि बाउले पनि, उनको बाउ पनि अहिले छैनन् संसारमा, जीवनलीला उनीहरूको भ्याइएछ टुरा बाबुआमाबाट चाहिँ टुरी छन्।
जीवन के रहेछ हजुर? केही दुःख बेहोर्नै आउने कि यो संसार देख्न आउने कि भोग्न आउने कि किन आउने रहेछ?
मान्छेको अब जस्तो कर्म गरे करे उइसा फल दिएका भगवान्ले पनि भन्छ त्यहाँ। त्यसै चाहिँ कर्म मान्छेले छोड्न हुन्न, कर्म गरेपछि त्यसको फल त आउँछ नै। उही भगवान्ले कृष्णले भन्नुभएको छ अर्जुनलाई, गीतामा कर्म गर, फलको आशा नगर, कर्म गरेपछि त्यसको फल पछि पछि आउँछ, त्यसलाई सम्झ त्यो फलका लागि कर्म गर्न पर्दैन भन्नुभएको छ। त्यस्तै चाहिँ निस्वार्थ कर्म गर्ने त मान्छे कमै होला, तर जीवनको मेरो दौडानमा जाँदा कर्म छोडिएन, कर्मको अनुसारले फल दिने रहेछ। अब मेरा भाइहरू पनि आज हामीले बुवालाई र मैले कमाइयो, जग्गा जमिन किनियो, भाइहरूलाई अंश पनि बाँडियो। बुवा 36 सालमा हजुरको बित्नुभयो, अरू 37 सालमा फेरि बोर्खी गरेर साइलो भाइले छुट्टा बिन्न भने बोर्खी गरेपछि साह्रै भाइ जुटिया थियौँ, छुट्टा बिन्न पनि भइयो। भाइहरूलाई मैले के भने उही बुढाहरूले भन्थे मासु अगेडो फोरेर तिल अगेडो घोटेर अंश लाउनु भन्थे। सुन चाँदी यिनी जति पनि छन् आमाले पनि छुट्ट्यो भन्नुभयो। मैले ताला चाबी दिन्छु हजुर, मासु अगेडो फोडेर तिल अगेडो घोटेर पनि अंश लाउनु भन्ने चलन थियो बुढा।
मासुको गेडो फोडेर तिलको गेडो, पितृप्रसाद चाहिँ त्यसो गर्ने, पितृप्रसाद चाहिँ त्यसो गर्नु पर्यो।
हजुर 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 हजुर, अंशको
त्यो चाहिँ किन त्यस्तो भनेको?
त्यसको उपमा दिएको होला नि। अंश भने फरक हुन हुन्न, तिलको गेडो भयो भने घोटेर चन्दन बराबर बनाएर आउने, सबैले बराबर। मासुको गेडो रहेछ भने दुईवटा दाना रहेछ भने चार भाइले आधा आधा भयो, त्यो हिसाबले होला नि। बुढौली त दूरदर्शी थिए नि नपढे पनि हजुर। त्यही हिसाबले भाइहरूलाई लौ कान्छाले रोज, साइलाले रोज, माइलाले रोज, छोडेको चौथा अंश मेरो भनेर पनि मैले छोडिदिएको। कर्म पनि छोडिएन। बुवा बाबा पनि त्यो सत्य लिनुहुन्न त लिनुहुन्न त, मैले गरेँ भएर मेरो जीवनमा कर्म छोडिनँ। आज म सन्तोषजनक छु। छोरा अब लाई काठमाडौँमा सबैले चिन्नु भएको छ। अब हामीले पनि रिटायर जीवन सम्झा दुःखम सुखम बुढीलाई पनि छोडेर मैले सम्झा 38 वर्ष नोकरी गरेँ। अब बुवा लिएर गएपछिको दौडानमा हजुरको सम्झा 4 वर्ष लगभग आउने जाने, दुईवटा छोराछोरी उहीँ पनि जन्मे। बुवा रिटायर नोकरी बुवाको 35 साल छ भने चाहिँ 35 सालमा सानी छोरी पनि जन्मिगयो। त्यसपछि घर लगेपछि मैले फेरि लैन उहाँ बस्नलाई, तर तीर्थ घुमाउनलाई यिनलाई लिएर गएको मैले। गङ्गासागर, जगन्नाथपुरी, रामेश्वर, तिरुपति बालाजी यिनलाई सम्झ लिएर गएको मैले 20-22 दिनको यात्रा। त्यहाँ फेरि पछि घर पुर्याइएँ।
मान्छेले ठाउँ डुल्यो, नयाँ परिवेशमा पुग्यो, मान्छेहरूसँग भेट्यो भने चाहिँ मान्छे धेरै कुरा बुझ्ने रहेछ होइन? किनभने तपाईँको बुवा त्यसको उदाहरण हुन्छ नि। आमाले चाहिँ बिहे गर बिहे गर तपाईँलाई भन्ने, तर बुवाले होइन, सँगै बुहारीलाई लग उपचार गरा भनेर भन्ने। त्यो त त्यो बुवालाई त्यो चेत भने त धेरै फराकिलो चेत त फराकिलो ठाउँ पुगेपछि नै आउँछ नि।
होइन, बुवाको त आन्तरिकता अब सन्तति भयो भने त यसलाई अब सानै केटी बिहारेको, घर सम्हाली, अब यत्रो वर्ष सम्झा बित्यो, सन्तति भएन, नाति देख्न त जसलाई पनि आकाङ्क्षा हुन्छ नि।
नाति नातिना
हजुर हजुर, त्यहाँबाट बुवाले सम्झा सन्तति भएन, लिएर गएपछि उतातिर होलन्। अब उसले छुट्टी काट्दाखेरि एक महिना दौरानमा सम्झ अब सम्झ मान्छे बन्द भएन, उहाँलाई त होला भन्ने आकाङ्क्षा लानु, मैले उपचारतिर पनि लाएँ। बुवालाई जान्न दिइनँ मैले। हजुरको सम्झ उपचार गरियो। भगवान्ले अब बुवाले सोचेको अनुसारै बुवाको सम्झ मन पनि सम्झ पुरा भयो, नाति देख्न पाउनु। बुवाले भनेको कुरा छ, न्वारन त उहीँ गरियो। तपाईँको मङ्सिर महिनामा हजुरको सम्झ मैले के भने बुवा घरतिर पनि गइएन, आमाले त यतै ल्याएर भात खुवाउने हो नातिको भनिरहनुहुन्थ्यो, घरतिर पनि गइएन, अब भात खुवाउने कि नातिको भनेर मैले प्रश्न गरेँ। भनेर बुवाले के भन्नु भने अब छोराको 6 महिना कि 8 महिना भन्छ, माघ सप्ताह यज्ञ गर्ने हो, त मासकेर त्यहाँ घर जा, त्यहाँबाट सम्झ त छुट्टी लिएर माघ त्यहाँ जोगिसकी बनाउने बुढाहरूसित सरसल्लाह गरेर हाम्रो जेठ बुवा पनि हुनुहुन्थ्यो, उहाँले सल्लाह दिनुहुन्थ्यो, जान्नु पनि थियो। बाहुन कता कता भन्ने, फुल पण्डित कला भन्ने 7 दिन सप्ताह गर्ने हो, त्यही सप्ताहमा यो नातिको भात खुवाउने हो भन्नु बुवाले। त्यही अनुसार म गएर उहाँ व्यवस्था गरेँ। सप्ताह पनि गर्न बसियो। त्यहाँबाट सम्झा नातिको भात पनि त्यसैमा खुवाइयो। त्यहाँ हाम्रो कान्छी बहिनी सम्झा बिहा गर्न बाँकी थिइन्। त्यहाँ बुवाहरूले सम्झा फेरि गाउँको दाजुभाइहरू मेनेमरीसित कुरा गर्नु चाहिँ यही सप्ताहमा छोरीयो पनि बिहा उम्कन पाए हुन्थ्यो भन्ने सम्झा उहाँको पनि कल्पना भएछ। र हाम्रै गाउँबाट हुङ्गा भन्ने गाउँ छ, चन्द्र भण्डारीको सम्झाको संसद गाउँ जो पर्छ, हाम्रो सांसद चन्द्र भण्डारी छन् नि, उनैकै गाउँ हुङ्गा। त्यहाँकै एउटा भण्डारी एउटै हो, पितृ सम्पत्ति राम्रै रहेछ, तर कमाइ समाइ बाहिरी केही थिएन गृहस्थलाई, केटालाई यो योग्य छ भनेर त्यहाँ मगाउनु त। त्यही जोग्यको दौरानमा तपाईँको कान्छी बहिनी पनि बिहा काम हामीले कहिले
मौका छोप्ने होइन, एउटै कार्यमा धेरैवटा कर्म गर्ने।
हामीले त्यो हजुरको त्यही 29 सालमा माघमा साउना छोरो जन्म्यो, माघ हजुरको सम्झने भात पनि खुवाइयो, 7 दिन सप्ताह पनि गरियो।
बुवाको पनि इच्छा पुरा गरियो, आमाको पनि रहर पुरा गरियो,
हजुर बहिनीको कन्यादान भयो। हजुर त्यसरी सम्पन्न भयो।
अनि सप्ताह आँगन पोलियो।
त्यसमा सम्झ सम्हाल्ने फेरि मै हो, बुवाले काम भन्नुहुन्थ्यो, बुवाको निर्देशनमा मैले काम गर्थेँ।